साथीहरू, फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो नयाँ भिडियोमा। मैले चाहिँ छोटो मिठो भिडियो लिएर आएको छु तपाईहरुको सामु। टाढादेखि हेर्नुहुन्छ सबैजनाले राम्रोसँग हेरेर comment and like and subscribe, नयाँ हुनुहुन्छ भने अनि मेरो बेल आइकनलाई पनि यसो टिङ्ग बजाइदिनु होला र मेरो भिडियो सक्दो सेयर पनि गरिदिनु होला। तपाईहरुको एक गरेर सानो सपोर्टले नै मलाई धेरै ठुलो के भन्छ अरे सपोर्ट मिल्नेछ भन्ने आशा छ। मेरो भिडियोलाई अन्तिमसम्म हेरेर सपोर्ट गरिदिनुहुन्छ भन्ने लागेको छ गाइस। हस् त भिडियो हेरौँ है त।
नमस्ते गाइस, फेरि पनि मेरो नयाँ भ्लगमा स्वागत छ। आज चाहिँ हामी लोस पार्कमा मेरो साथी आइसकेको छ नि त, अनि हामी चाहिँ अहिले भेट परेर नुडल्सहरू किनेर जाँदैछौँ।
नुडल्स बोकेर यो कप नुडल्स।
यो चाहिँ म बसेको एरिया हो। हामी चाहिँ अहिले प्लाजातिर घुम्दैछौँ। अब कहाँ भन्दाखेरि हामी चाहिँ समुद्रको छेउतिर जानुपर्ने हुन्छ। एक्ज्याक्टली बाटो चाहिँ मलाई थाहा छैन, त्यही पनि अब हिँड्दै जानुपर्ने हुन्छ। कता कता पुगिन्छ।
यसले आज मलाई कहाँ लगेर
यहाँ चाहिँ जता पाउने भएको थिएन रहेछ त, त्यस्तो भइरहेछ गाइजहरू। हामी चाहिँ अब हिँड्दैछौँ। अब हामी कहाँ जाने भन्ने कुरा नै थाहा छैन, तर हाम्रो एरिया घुम्नु चाहिँ एकदमै जता पनि घुम्नु पाइन्छ है। जता पनि पार्क छ, जता पनि पार्क छ लोस पार्क एरियामा। अब जेनी मटेर गर्मीले कपाल पनि भिजेर कस्तो भइरहेछ। भेट परिसक्यो, हामी जाँदैछौँ। त्यतातिर गयो भने त त्यो समुद्रको छेउछेउ गयो भने त टोइलेट पनि छैन है केटी, समस्या पो हुन्छ त। चाहिँ लोस पार्कतिर हो, मेरो घरै पर त हो नि यही टावर।
त्यो तिमीहरूकोबाट माथिबाट देखिन्छ नि त्यो मुनि।
उतापट्टि, उतापट्टि यो घरको उतापट्टि छ, उता यो घरको उतापट्टि छ क्या, यताबाट देखेको हामी चाहिँ लोस पार्कतिर डुल्दैछौँ। मोबाइल स्ट्यान्डै ल्याउनु बिर्सेछु क्या मैले। तेरो नुडल्स त है, अनि त्यत्रो पर पुग्दा त बिग्रिन्छ। यतै यहाँ पार्कतिर बसेर खानुपर्छ, उता गयो भने त बिग्रिन्छ नि त। यस्तो छ
अफ गर्न है अब त।
हामी चाहिँ हिँड्दा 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 साथीसँग घामले पोलेर सिकिस्तै भइसकेको छौँ। मेरो साथी चाहिँ यता छाता ओढेर हिँड्दैछ। समुद्र अब के गर्ने है, मेरो एरिया आएपछि अब जहाँ गयो भने समुद्रको छेउमा गएर बसौँ भन्ने हो। अनि हामी चाहिँ समुद्रतिर समुद्रको भिडियो पनि धेरैचोटि लगाइसकेँ, आज फेरि लाउने कोसिस गर्दैछु। यहाँ चाहिँ एकदमै रमाइलो छ, किन भन्दाखेरि सुनसान छ क्या, गाडी साडी केही आउन्न, आनन्द हरियो परियो नाङ्गो भुतुङ्गो मान्छेहरू मात्रै हुन्छ। अहिले कट्टु लाएर पनि स्विमिङ गर्दैछ होला त्यहाँ बाजेहरू। अब हामी हेर्नु हिँडेको त्यहाँ चाहिँ। यहाँ माथितिर चाहिँ स्टेडियम हो, यहाँ माथि चाहिँ रङ्गशाला हो, यहाँ चाहिँ फुटबलहरू खेल्छ। अनि यहाँ देखेको भाग चाहिँ उता चाहिँ तपाईँको चुङकानो भन्ने ठाउँ हो। यो परको चाहिँ माथि कुहिरोहरू पनि हामीलाई हेरेर हाँसिरहेको छ। अनि हामी जाँदैछौँ, अब शीतल खोज्दै खोज्दै जाँदैछौँ। रमाइलो भइरहेछ। कोही मान्छेहरू चाहिँ यसरी सुत्नु पनि मिल्छ ऊ, यसरी आनन्दसँगले बिन्दास लाइफ भनेको यस्तो हुन्छ। तर हामी चाहिँ सुत्दिनौँ, किनकि मच्छीले टोक्छ नि त। मच्छीले होइन हौ। धेरै धेरै आउँछ मनमा तित मिठा झझल्को बनेर, कहिले तिम्रै धड्कन बनेर कहिले।
नो, यो के फलेको हो हजुर?
खै यो सुपारी जस्तो जस्तो पनि छ, तर सुपारी चाहिँ होइन होला, यो के हो है थाहा भएन। यो नरिवल जस्तो पनि छ
सुपारी नै होला हौ,
कस्तो।
बोट पनि सुपारीकै जस्तो छ।
यहाँ चाहिँ हाम्रो फेरि एउटै स्टाइलको दुईवटा पुल छ है गाइजहरू। सानो पुल हो यो, यता तल देखाउँछ अहिले ठुलो पुल आइसक्यो अब त।
अझै कति छ? म त थाकिसक्यो। भयो, कति लामो बनाएको भिडियो।
यही लुखीमाले त मलाई भिडियो बनाउनु पनि दिँदैन। भिडियो बनाएपछि त 10-15 मिनटको बनाउनु पऱ्यो नि होइन, भ्युज नआए पनि भिडियोमा भ्युज पिट्टिक आउने होइन। यत्रो मेहनत गरेर यसरी हात कमाइ कमाइ भिडियो खिच्छु, मेरो भिडियो कसैले हेरिदिँदैन, त्यही पनि हाल्नु छोड्दिनँ, गाह्रो छ मलाई। हामी चाहिँ जाँदै गर्छु। चाहिँ घाम आयो। चाहिँ हामी समुद्रको छेउमा आएर बस्दैछु। यस्तो घाम लागिरहेछ नि। मेरो साथी चाहिँ नुडल्स खाँदैछ त्यहाँनिर, नुडल्स खाँदै बस्दैछौँ। घाम छ है, जेनी मोटु बसिरहेछ, हावा चाहिँ मिठो आइरहेछ पनि छ, बस्नेहरू चाहिँ धेरै छ यहाँनिर। सनबाथ के के भन्छ, सनबान कि सनबाथ, सबैजना उता पनि लिँदैछ।
पिरतीको ए छाता
हामीले पोलेर कस्तो भइरहेछ गाइजहरू। आज चाहिँ हामी दुईजना मात्रै समुद्रको, मेरो घरको छेउको समुद्र हो हुनु चाहिँ, तर त्यस्तो धेरै घाम लाग्ने ठाउँ छ क्या, त्यस्तो शीतल ठुल्ठुलो रुख छैन। त्यो पात हो कि गेडा फलेको छ हेर्दा है, त्यो रुखमा पहेँलो रातो रातो देख्छु त।
पात गेडा
मेरो साथीलाई चाहिँ नुडल्स खाँदैछ। छाता उडाइदिनु पर्ने मैले फेरि हो यहाँ चाहिँ, जब कराइहाल्छ। यसो सरर हावामा
लामिनाको छाता त
छाता उडाएर
हाम्रो निनाम पनि त्यस्तै गर्छ क्या, छाता उडायो भने।
चाहिँ यस्तो छ।
कस्तो धेरै पानी पऱ्यो नि त, पानी परेर म चाहिँ यता बसेको छु। मेरो साथी चाहिँ तलै छाता ओढेर तल बसिरहेछ। म चाहिँ एकछिन यहाँ ओत लाग्नु पऱ्यो भनेर आएको, तर कुनै ठाउँ खाली छैन नि त, एकछिन बसिरहेको छु। हुन त त्यस्तो पानी ठुलो त परेको होइन, तर मलाई चाहिँ कस्तो सकेसम्म पानीमा भिज्नु मन पर्दैन नि त, त्यही भएर चाहिँ अनि त्यही भएको कारणले त्यसो आनन्द फिल भइरहेछ। कस्तो दामी मौसम वेदर भएछ हौ गाइस, पानी परेर क्या यस्तो भइरहेछ नि त। त्यो मौसम थियो बसन्त, झार पलाएर हेर्नु कस्तो भएर दुध पलाएर।
Hello，拜拜。
Bye bye. यस्तो भिजेको छ, यस्तो पानीले भिजेर पनि निस्किँदैन क्या। चाहिँ हाम्रो लोसपारको हो। यस्तो छ गाइस, म यस्तो बस्दैछु। अब यहाँदेखि हेर्नु है, यहाँदेखि जम्प गर्नुपर्छ नि त होइन, जानुपर्छ होइन। यहाँ चढ्नै मलाई गाह्रो लाग्छ नि, तर अग्लो छ नि त। अनि त्यहाँ बल्ल बल्ल गएको, पानी परेर म त्यता आएँ, त्यही भएर यस्तो भइरहेको छ गाइस। अनि यति भन्दै भिडियो भन्ने कुरा आउँदै गर्छ है। अहिलेलाई भने चाहिँ एकछिन राख्नु पर्ला, गर्मी फेरि सुरु भयो। 5 बजिसकेको छ नि त, 2 घन्टा पछि घरदेखि निस्केको, 3 बजी निस्केको, 5 बजिसकेको छ नि त। त्यही भएर प्रायः चाहिँ सबैजना अब घरहरू लाग्नु थालिसक्यो। यस्तो छ रमाइलो। सबैजनालाई फेरि पनि धन्यवाद, मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। गाइजहरू, हजुरहरू सबैजना कहाँ कहाँदेखि हेर्नुभयो त मेरो भिडियो, अनि कमेन्ट एन्ड लाइक गर्नु चाहिँ नबिर्सिनु है त साथीहरू। हस् त, bye bye, see you next भिडियोमा फेरि भेटौँला। Bye bye guys, love you.